राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा स्वागत छ। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे। किसान टेलिभिजनको प्रस्तुति कृषि बहसमा आज हामीले एस. के. टि. नेपालका प्रमुख, त्यसैगरी नेपाल कृषि मेसिनरी व्यावसायिक संघका महासचिवलाई चाहिँ हामीले निम्ताएका छौँ। मेसिनरीसँग सम्बन्धित विशेष रूपमा चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ र अहिले परम्परागत रूपमा कृषि पेसालाई हामीले त्याग्नुपर्छ भन्ने पनि रहेको छ र त्यसैगरी हामीले हलोलाई त्यागेर मेसिनरीतर्फ कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा चाहिँ नि हामी कृष्ण शर्मासँग कुराकानी गर्छौँ। ढिला नगरी उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
नमस्कार हजुर, के गर्दै हुनुहुन्छ?
यही हो हाम्रो नारा, कृषिमा यान्त्रिकरण लागतमा न्यूनीकरण भन्ने मूल नाराका साथ 2063 सालदेखिको यात्रा अहिले हामी 78 साल भनेर करिब करिब 15 वर्ष पार गर्दैछौँ।
हजुर
नेपालमा कृषि, विशेष गरेर साना कृषि मेसिनरी व्यवसायमा चाहिँ हामीहरू दखल दिन्छौँ। भनौँ न हाम्रो मुख्य बढी जस्तो भनौँ न यो मध्य पहाडी भूभाग र पहाडी भूभागमा चाहिँ कसरी यान्त्रिकरण गर्न सकिन्छ, कस्ता खालका मेसिनरी औजारहरू हाम्रा किसानलाई बढी आवश्यकता छ, तराईमा पनि कस्ता कस्ता किसानहरूलाई साना साना मेसिनरी औजारहरूले लागतमा कसरी न्यूनीकरण गरिन्छ भन्ने नै सधैँ चासो, सधैँ जिज्ञासा, सधैँ त्यसैमा नै मेरो ध्यान केन्द्रित हुन्छ र त्यसैसँग नै हामी व्यवसाय चाहिँ गर्दै आइराखेका छौँ।
हजुर हजुर, पक्कै पनि। एस. के. टि. नेपालको अलिकति परिचय दिनुहोस् न।
एस. के. टि. नेपालको परिचय भन्नुपर्दा हामीहरू यस कम्पनी लगभग 2063 सालमा हामीले काम सुरुवात गरेका थियौँ।
हजुर
जुन सुरुवाती चरणमा हामीले पावर टेलर भन्ने एउटा कृषि यन्त्र आउँछ, त्यसबाट हामीले व्यवसाय सुरु गरेका थियौँ। बिस्तारै भनौँ न 5-7 वर्ष काम गर्दै गइसकेपछि विभिन्न विदेशमा पनि विश्वमा धेरै परिवर्तनहरू आए। परिवर्तन सँगसँगै नयाँ मेसिनरी औजारहरू विकास हुँदै गए।
हजुर,
त्यसरी त्यही विकास हुँदै गरेका मेसिनरी औजारहरूलाई हाम्रा किसानमा सर्वसुलभ तरिकाले ल्याउने नै हाम्रो प्रमुख उद्देश्य रह्यो र त्यही उद्देश्यलाई आत्मसात गर्दै हामीहरू अहिले हाम्रो मुख्य उद्देश्य भनेको किसानलाई कसरी हुन्छ सफल बनाउने, किसानको सफलता नै हाम्रो एउटा सफलता हो भन्ने मूल नारा साथ चाहिँ हामीहरू त्यसमा चाहिँ अडिग भएर काम गर्दै आइरहेका छौँ।
हजुर त अहिले एस. के. टि. नेपालको प्रमुख हुनुहुन्छ होइन?
हजुर हजुर,
अहिले यसमा चाहिँ नि एउटा युवा हुनुहुन्छ होइन, बाहिर गएर केही गर्छु भन्ने खालको जोस जाँगर थियो होला होइन, तैपनि यहीँ बसेर केही गर्छु भन्नको लागि चाहिँ नि हजुरलाई कसले प्रेरणा दियो?
धेरै धेरै धन्यवाद तपाईँलाई।
केही गरोस् भन्ने खालको प्रेरणा हुन्छ नि।
यस्तो थियो, अब मेरो हाई स्कुल भनौँ न, म 2057 सालको एसएलसी हो मेरो।
हजुर
मैले 9 र 10 मा चाहिँ कृषि ऐच्छिक, जुन एउटा ऐच्छिक सब्जेक्ट हुन्थ्यो, कृषि पढ्ने मौका पाएको थिएँ। मैले कृषि छानेको थिएँ र अप्सनल म्याथ लिएको थिएँ।
हजुर,
त्यसमा अर्को एउटा हिस्ट्री थियो, हिस्ट्रीलाई नछोडेर मैले कृषि लिएको थिएँ। त्यतिखेर पढ्दाखेरि नेपालमा नेपालका 95% जनताहरू कृषिमा आश्रित छन्, हाम्रो मुख्य पेसा व्यवसाय भनेको कृषि हो भन्दै पढ्दै आइयो होइन।
हो हो हो, हजुर
ल्याएर आएर ब्याचलर लेभलमा पनि पढियो, धेरै कुराहरू विश्व जगत पनि बुझ्दै गइयो। बुझ्दै जाँदाखेरि हामीहरूलाई जहिले पनि खाद्य सङ्कट सधैँ हामीलाई सताइरहने, हाम्रो उब्जनीले सधैँ तपाईँको 3 महिना पनि खाना नपुग्ने, यो किन भइरहेछ?
हजुर, पक्कै पनि। हो हो,
यो भनौँ न हामीले त अब पढ्ने चरणमा विश्वको अध्ययन गर्ने क्रममा भनौँ न अमेरिका भनौँ, युरोप भनौँ, अथवा त्यही तपाईँको इजरायलको कुरा गरौँ अथवा जापानको कुरा गरौँ, मात्र 3 देखि 5% जनसङ्ख्याले खेती गरेर आफ्नो देशलाई पनि तपाईँको आत्मनिर्भर बनाएर विदेशमा पनि निर्यात गरेको अवस्थामा हामी 95%ले खेती गर्दा पनि हामी किन हामीलाई 3 महिनालाई खान पुग्दैन, हामी किन सधैँ खाद्यान्न अभावमा किन पीडित छौँ भन्ने कुरा अलिकति मनमा खड्कियो।
हजुर,
त्यसपछि हाम्रो लागत नै मुख्य विषयवस्तु हो।
हो हो हो।
हाम्रो लागत बढी पर्न जान्छ। एउटा हामीलाई भौगोलिक बनोटले पनि अलिकति भनौँ न अप्ठ्यारो बनाएको छ, किनकि जुन हिसाबले तराईका सम्म भूभागमा यान्त्रिकरण गर्न सजिलो छ, त्यति नै पहाडका भूभागमा यान्त्रिकरण गर्न अलिकति असहज छ, त्यो एउटा समस्या छ। त्यसलाई पनि चिर्दै यसलाई यान्त्रिकरणकै माध्यमबाट लागतमा न्यूनीकरण गर्न सकिएको खण्डमा र व्यवसायीकरण गर्न सकिएको खण्डमा चाहिँ कृषिले भोलिको भनौँ न राम्रो भविष्य, उज्जवल भविष्य हुन्छ भन्ने देखेर नै यस पेसामा लागेको।
हजुरको आफ्नो बुवा मम्मीहरू पनि यतैपट्टि लागेर यता लाग्नुभएको कि साथीभाइले गर्दा यता लाग्नुभएको, कसरी लाग्नुभयो यता?
यही पेसामा चाहिँ मेरो पुर्खौली पेसा चाहिँ यो थिएन। मेरो बुवा चाहिँ ठेक्कापट्टा गर्नुहुन्थ्यो, मम्मीले त सामान्य हाउसवाइफ नै हुनुहुन्थ्यो होइन, सामान्य गृहिणी हुनुहुन्थ्यो।
हजुर हजुर
यस्तै काम गर्दै गर्दाखेरि ब्याचलर लेभलमा पढ्दै गर्दाखेरि यस्तै यान्त्रिकरणको व्यवसायमा काम गर्ने एउटा प्लेटफर्महरू, एउटा भनौँ न एउटा इन्स्टिच्युटमा हामीले काम गर्ने मौका पाएँ मैले।
हजुर।
त्यहाँ नै यसको सम्पूर्ण ज्ञानहरू मैले हासिल गरेँ। त्यसपछि यो त हामीले आफै गर्न सकिन्छ, एउटा टिम बनाएर आफै काम गर्न सकिन्छ भनेर म ब्याचलर पढ्दा पढ्दै एउटा हाम्रो चारजनाको हाम्रो टिम छ यसमा एसकेटीमा, त्यो चारजनाको टिम मिलेर नै हामी एकमुष्ट हामी चाहिँ अगाडि बढेका थियौँ र अहिले चाहिँ राम्रो भइरहेछ।
हजुर।
किसानको सफलतालाई हामीले आफ्नो सफलता ठानेका छौँ। किसानले माया गर्नुभएको छ, लाखौँ किसानसँग हाम्रा मेसिनरी औजारहरू पुगेका छन्, राम्रो प्रयोग गर्नुभएको छ, त्यसबाट भरपुर फाइदा लिनुभएको छ।
हो हो हो।
त्यो फाइदा नै हामीले अल्टिमेटली पाउने हो भन्ने कुरा।
अहिले के छ यो कृषि मेसिनरी जुन बजारमा छ होइन, अहिले पनि परम्परागत खेती गर्ने चलन त छ नि, कति ठाउँमा अझै पनि हराएको छैन होइन। मेसिनरी औजारको पूर्ण रूपमा सदुपयोग गर्नको लागि किसानहरूले के गर्न सक्छन्, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
यस्तो छ, हाम्रो भनौँ न देशको हामीले तीन भागमा विभाजन गरेका छौँ, तराई, पहाड र हिमाल।
हजुर।
तराईमा चाहिँ यान्त्रिकरणले धेरै फड्को मारिसकेको छ।
पक्कै पनि हो।
लगभग लगभग 65देखि 70%को हाराहारीमा यान्त्रिकरण भइसकेको छ तराईमा चाहिँ। कुनमा भन्दा तपाईँको प्लोइङमा, प्राइमेरी टिलेज र थ्रेसिङमा चाहिँ राम्रो भएको छ, प्लान्टेसनमा चाहिँ भएको छैन होइन।
हजुर।
प्लान्टेसनमा चाहिँ हामी 5% पनि भएको छैन, एकदम पछाडि छौँ। टिलेज यो खन्ने, जोत खन्ने अनि तपाईँको थ्रेसिङको पार्टमा चाहिँ हामी अगाडि बढेका छौँ। अहिले हार्भेस्टिङको पार्टमा पनि अहिले धेरै कम्बाइन हार्भेस्टरहरू आइसकेका छ, अलिकति धेरै अगाडि पुगेका छौँ।
हजुर हजुर।
तर सिडिङको र प्लान्टेसनको पार्टमा चाहिँ हामी तराईमा पनि निकै कमजोर छौँ। र पहाडको भूभागमा हुनुहुन्छ, पहाडको केसमा भन्नुहुन्छ भने अलमोस्ट 10% पनि हाम्रो यान्त्रिकरण हुन सकेको अवस्था छैन। र हाम्रो देशको 85% भूभाग त पहाडी एरिया छ, त्यसमा 10% मात्रै यान्त्रिकरण भएको छ भने त यसमा त धेरै गर्न बाँकी छ, धेरै सम्भावना छ।
हजुर। छ छ। पक्कै पनि।
त्यसकारण चाहिँ हामीले किसानहरूलाई भनौँ न अहिले राज्यले पनि धेरै निकै सपोर्टिभ रोल खेलेको छ, विभिन्न कार्यक्रमहरू आइराखेको छ देशमा। अब तपाईँको 3टा लेभलको सरकार छ, प्रत्येक सरकारसँग आफ्नो नीति तथा कार्यक्रममा यी यान्त्रिकरणलाई बढुवा दिएको छ।
हजुर।
स्थानीय लेभल पनि स्थानीय सरकारले पनि त्यही अनुसारको तपाईँको कार्यक्रमहरू राखेको छ, प्रदेश लेभलमा पनि त्यही खालका कार्यक्रमहरू छन्, सङ्घले त अभियसली गर्ने नै भयो।
हजुर।
त्यसकारण अहिले अवस्था राम्रो हुँदै गइराखेको छ। यसलाई चाहिँ निरन्तरता र यसमा पनि विभिन्न चुनौतीहरू छन्, त्यसलाई चुनौतीलाई पार गर्दै अलिक गुणस्तरीयतालाई अलिकति आत्मसात गर्दै गर्दै गइयो भने हामी हाम्रो भनौँ न लक्ष्य धेरै टाढा छैन, हामी चाँडै नै तपाईँको लक्ष्यमा प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर।
र त्यसमा चाहिँ हाम्रो देशको नीति तथा कार्यक्रमले पनि निकै प्रभाव पार्छ।
पक्कै पनि। यो कृषि तथा मेसिनरी जुन हजुरले कुरा गरिरहँदाखेरि मलाई एउटा के खड्क्यो भने यसको व्यवसाय विस्तार गर्नको लागि अहिले के गर्दै हुनुहुन्छ?
यस्तो छ, हामीहरू लगभग 15 वर्षको हाम्रो यो दौरानमा लगभग हामी 77 जिल्लामा पुगिसकेका छौँ।
हो हो। केही न केही त गरेर अगाडि बढ्नै पर्यो होइन?
अब हाम्रो आफ्नै डिलर र सर्भिस सेन्टर चाहिँ लगभग 55देखि 60 जिल्लामा अलरेडी इस्टाब्लिस भइसकेको छ।
हो। हजुर।
हामी के छ कि हामी किसानको घर घरमा गएर सेवा सुविधा दिन चाहन्छौँ।
हजुर।
मेसिन बेच्नु मात्रै ठुलो कुरो होइन, मेसिन बेचिसकेपछि दिनुपर्ने दिने सर्भिसलाई र नै हामीले बढी हाम्रो मुख्य उद्देश्य हुन्छ। लगभग लगभग हाम्रो यो 60 एउटा भनौँ न एउटा जुन डिलर र तपाईँको यो सर्भिस सेन्टरमा लगभग हाम्रो 150देखि 200 जना तपाईँको प्रत्यक्ष तपाईँको रोजगार हामीले दिएर हाम्रा प्राविधिकहरू, मिस्त्रीहरू, दक्ष प्राविधिकहरूबाट चाहिँ हामीले सेवा दिइराखेका छौँ र हामी यसलाई 77 जिल्लामा चाहिँ विस्तार गर्ने लक्ष्यमा छौँ।
भनेपछि अहिले कस्तो प्रभाव छ त्यसमा चाहिँ?
निकै राम्रो छ। अब हेर्नुहोस्, अब विगतको गएको नाकाबन्दीले हामीलाई धेरै पाठ सिकाएको छ।
हजुर।
देशमा केही उत्पादन गर्नुपर्छ। अब हामीले यो बाँझो जमिन भनेको हाम्रो युवाको काँधमा आएको छ, त्यहाँ कसरी उब्जाउने होइन।
हो हो।
अब तपाईँलाई म एउटा सामान्य उदाहरण दिउँ। आजभन्दा 10 वर्ष अगाडि काभ्रे, सिन्धुपाल्चोक भनौँ न, यही काठमाडौँ उपत्यका वरिपरि जम्मा एक खेती दुई खेती लाग्थ्यो होइन।
हजुर।
अन्य बेलामा टोटल्ली बाँझो हुन्थ्यो। अहिले जानुहुन्छ भने तपाईँको वर्षै नै तपाईँको वर्षभरि त्यो बारीमा, त्यो खेतमा तपाईँको कुनै न कुनै तपाईँको बाली नालीहरू देख्न सक्नुहुन्छ।
सबै।
त्यो भनेको यान्त्रिकरणको प्रभाव हो। यही कुरा तपाईँ अलिकति टाढा गोर्खा जानुहोस्, तनहुँ जानुहोस्, अब हुम्ला जुम्लाको त कुरा नगरौँ, त्यहाँ तपाईँको एक खेती पनि अहिले मुस्किलले लगाइन्छ।
हो हो।
त्यो के भन्दा यान्त्रिकरणको प्रभाव त्यहाँ अलिक कम परेको छ। त्यसकारण चाहिँ यान्त्रिकरणले त्यति प्रभाव ल्याउँदो रहेछ भन्ने कुरा हो।
त्यही त, मरिमरिकन गोरु जोत्नुभन्दा यान्त्रिकरणको प्रयोग गर्यो भने त्यतापट्टि राम्रो भयो होइन?
हो, यसमा यान्त्रिकरणमा अलिकति पहाडी भूभागमा चाहिँ यान्त्रिकरण गर्ने भन्दा भनौँ एक हिसाबले यान्त्रिकरण भनेको धेरै ठुलो कुरा, धेरै कुराहरू आउँछ यसमा होइन।
हजुर।
एउटा सामान्य जोत खनजोत गर्ने एउटा ट्र्याक्टर मात्रै यान्त्रिकरण नभइकन बिचमा त्यसमा तपाईँको त्यससँग बिउ पनि गतिलो हुनुपऱ्यो, मल गतिलो हुनुपऱ्यो, त्यसमा दिने सिँचाइ पनि हुनुपऱ्यो होइन, धेरै कुराहरू आउँछन्।
हजुर हजुर,
तर प्राइमरी मुख्य कुरो भनेको खनजोत नै हाम्रो प्रमुख, मतलब ठुलो तपाईँको लागत भनेको खनजोतमै पर्छ।
पक्कै पनि।
त्यो खनजोतलाई एउटा मिनी टिलर भनेर हामीले जुन तपाईँको मैले ल 12-13 वर्षदेखि जुन नेपाली किसान माझ पुऱ्याइराखेको छु, त्यसले चाहिँ यो खनजोतको पाटोमा चाहिँ निकै ठुलो एउटा आमूल परिवर्तन ल्याइदिएको छ। घर अब काठमाडौँमा छोरा +2 भनौँ न कलेज र युनिभर्सिटीमा पढ्नुहुन्छ, अनि तपाईँको बिदाको बेलामा असारमा रोपाइँ गर्नु पऱ्यो भने 3 दिन छुट्टी लिएर गयो, मोटरसाइकल लिएर गयो, मोटरसाइकलबाट भएको तेल टक्क तपाईँको त्यो ट्र्याक्टरमा हाल्यो, 3 दिन मजाले चलाइदियो, जोतियो, अनि खेती गऱ्यो, त्यसपछि टक्क फेरि तपाईँको त्यो ट्र्याक्टर थन्काएर घरमा अनि टक्क आएर आफ्नो बजारमा तपाईँको भनौँ न सदरमुकाममा काम पनि भयो।
हजुर, आफ्नो काम पनि भयो होइन? अनि
त्यस कारणले गर्दाखेरि अलिकति सहिलो भएको छ, निकै सहिलो भएको छ यो हाते ट्र्याक्टरले गर्दाखेरि।
अब यसमा चाहिँ सरकारले के गरिरहेछ अहिले? सरकारले केही लगानी गरेको छ कि छैन? हजुरहरूको एकलौटी लगानी मात्रै हो कि के छ सर यसमा चाहिँ?
यस्तो छ, अहिले लगभग 3-4 वर्ष भयो। पहिला त हामीहरूले निकै सङ्घर्ष गऱ्यौँ होइन, अहिले विगत 3-4 वर्षदेखि जुन जबदेखि सङ्घीयता आयो त्यसपछि तपाईँको राज्यले यस क्षेत्रलाई निकै प्राथमिकता हेरेको छ।
हजुर हजुर।
मैले अहिले नै भनिसकेँ, स्थानीय सरकारले पनि नीति तथा कार्यक्रममा यी यान्त्रिकरणलाई मुख्य रूपमै जोडेको छ होइन। प्रदेश सरकारले पनि त्यही अनुसार यसलाई नीति तथा कार्यक्रममा छुटाएको छैन र प्रदेश सङ्घले पनि एकदम राम्रो सपोर्टिभ भएको छ। अलिकति यसमा पनि धेरै नीतिगत सुधारहरूको आवश्यकता छ।
हजुर
तपाईँलाई अब यही भनौँ न, यही तपाईँको हाम्रो किसान मार्फत भनौँ, देशमा एउटा कृषि यान्त्रिकरण नीति बनिसकेको छ, बनेर पनि तपाईँको लगभग 5-6 वर्ष भइसक्यो, तर त्यसलाई कार्यान्वयन गर्ने ऐन अहिलेसम्म नेपाल सरकारले अहिलेसम्म बनाउन सकेको छैन।
हजुर।
त्यो चाहिँ एउटा विडम्बनाको कुरो हो। त्यो ऐन लागू भयो भने चाहिँ अझै ठुलो फड्को मार्छ कृषि यान्त्रिकरणले भन्ने कुरा हो।
भनेपछि अब राम्रोसँग ऐन नियम बन्यो भनेदेखि अझै पनि सरकारले त्यो बनाउनु पर्छ, बनेन भने अझै पनि गाह्रो छ नि त होइन? पक्कै पनि। अहिले अब हजुरहरूको योजना जुन छ नि, अहिले एक्जिबिसन गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न, के छ अहिले होइन? मेसिनरीहरूको के गर्ने सोचमा हुनुहुन्छ?
अब म भन्नुपर्दा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको म महासचिव, केन्द्रीय महासचिवको हैसियतले भन्नुपर्दाखेरि नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ भनेको जुन 2070 सालबाट हाम्रो सुरुवात भएको, हाम्रो सङ्गठन भएको थियो।
हजुर। हजुर
अहिले हामी 78 सालमा आउँदाखेरि हामीले लगभग 4वटा चाहिँ तपाईँको राष्ट्रिय लेभलका यान्त्रिकरण प्रदर्शनी र एउटा चाहिँ अन्तर्राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हामीले गरेर आइसकेका छौँ।
हजुर।
र विगत यो हामी 2 वर्षदेखि यो कोभिड कोरोनाले गर्दा थलिएको कारणले गर्दाखेरि अहिले चाहिँ यो 78-79को कार्यक्रममा चाहिँ हाम्रो यान्त्रिकरण प्रदर्शनी हुने कार्यक्रममा रहेको छ र सायद यही वर्ष चाहिँ फागुनसम्म चाहिँ हामीले गर्ने योजनाका साथ हामी अगाडि बढ्दैका छौँ।
हजुर हजुर।
यसमा अब स्टेक होल्डर नेपाल सरकार भनौँ अब अथवा प्रदेश सरकारले पनि हामीलाई केही सहयोग गर्ने हामीले अपेक्षा राखेका छौँ र त्यही हिसाबले हामी तयारी अगाडि बढाइराखेका छौँ।
हजुर
सायद चाँडै नै हामी तपाईँहरूलाई हाम्रो भेन्यू र भनौँ न एउटा डेट चाहिँ घोषणा गर्छौँ होला र हामी त्यो आवश्यक भित्री तयारीमा चाहिँ हामी छौँ अहिले।
हजुर। भनेपछि अब छिटै डेट तयार गरेर हजुरहरूले त्यो कार्यक्रम गर्ने योजनामा हुनुहुन्छ।
हजुर,
कहाँ कहाँका मेसिनरी व्यवसायीहरू चाहिँ त्यहाँ समावेश हुन पाउने के छ?
यसमा हामीले विश्वको जुनसुकै कुनाबाट व्यवसायीहरू पनि उत्पादक र वितरकहरू पनि त्यो मेलामा भनौँ, मेला भन्दा पनि एक्जिबिसनमा चाहिँ प्रदर्शनीमा सहभागी हुन पाउनुहुन्छ।
हजुर
र हामीले विगतमा हाम्रो प्र्याक्टिस हेर्दाखेरि हाम्रो लगभग 14-15वटा राष्ट्रको प्रतिनिधित्व हुन्थ्यो र तपाईँको 100भन्दा बढी एक्जिबिटरहरू प्रदर्शनीकर्ताहरू आउनुहुन्थ्यो र लाखौँका तपाईँको हाम्रा किसान दाजुभाइहरूले त्यो एक्जिबिसन चाहिँ भ्रमण गर्नुहुन्थ्यो। सायद तपाईँलाई पनि मैले गएको हाम्रो चौथो राष्ट्रिय कृषि यन्त्र प्रदर्शनी चितवनमै भेटेको थिएँ।
हजुर। हजुर हजुर।
अब हामी अब पाँचौँ पनि गर्दैछौँ, त्यसमा पनि सायद भनौँ न भव्य र सभ्य तरिकाले हाम्रो गर्ने हाम्रो योजनामा छ।
भेट हुन्छ। हजुर। भनेपछि भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने योजना छ होइन? त्यसमा सरकारले पनि केही सघाउँछ होइन?
हजुर
व्यवसायीहरू पनि हर्षित हुनुहुन्छ होइन?
हजुर हजुर।
अब अलिकति योजनातर्फ जाउँ र हजुर एस. के. टि. नेपालको प्रमुख हुनुहुन्छ होइन? अझ यसलाई चाहिँ प्रभावकारी ढङ्गले यसलाई पस्किनको लागि, मिठास ल्याउनको लागि चाहिँ नि के गर्न सकिन्छ, अलिकति योजनाको विषयमा बताइदिनुहोस्।
प्रदर्शनीलाई अझै मिठास ल्याउन र अलिकति उपलब्धिमूलक बनाउनलाई हामीहरू चाहिँ हाम्रो एउटा सोच छ, एस. के. टि. नेपालको सोच तपाईँको कृषिमा नवीनतम खोज एस.
हजुर।
के. टि. नेपालको सोच भन्ने हाम्रो अर्को एउटा तपाईँ स्लोगानमा हामी काम गर्छौँ।
हजुर।
हामी चाहिँ विश्वको जुनसुकै कुनामा भए पनि त्यो मेसिन उपयुक्त छ, हाम्रो भूगोललाई सुहाउँदो छ, नेपाली किसानले एफोर्ड गर्न सक्नुहुन्छ भने त्यो मेसिनरी, त्यो औजार चाहिँ हामीले ल्याउने प्रयास गर्छौँ र हामीले त्यस्ता एक्जिबिसनहरूमा चाहिँ हामीले त्यस्ता खालका मेसिनरी औजारहरू हामीले प्रदर्शनीमा राख्छौँ, किसानलाई त्यसको प्रत्यक्ष जानकारी गराउँछौँ।
हजुर।
त्यसपछि किसानले पनि त्यसको बेनिफिटहरू पाइसक्नु भएपछि त्यसलाई उहाँहरूले भनौँ न एडप्ट गर्नुहुन्छ, आफूले प्रयोग गर्नुहुन्छ। त्यसपछि उहाँहरूको पनि एउटा उन्नति र एउटा सफलता हुन्छ नि, त्यो सफलतासँग चाहिँ हाम्रो पनि हामी पनि त्यसलाई हामीले पनि त्यो केही न केही पाइहाल्छौँ।
किसानको सफलता नै आफ्नो सफलता हो, होइन त?
हाम्रो फेरि अब मैले जोडिहालेँ, हामीले चाहिँ भनौँ न सयौँ मेसिनरी औजारहरूमा हामी अहिले काम गरिराखेका छौँ।
हजुर।
त्यसकारण हामी त्यस्ता खालको एक्जिबिसनलाई अझै बढी टार्गेट गरेर अझै नवीनतम मेसिनरी औजारहरू, नयाँ नयाँ औजारहरू, नयाँ नयाँ प्रविधिहरू चाहिँ इन्ट्रोड्युस गर्ने हाम्रो सोच हुन्छ र हामी त्यही अनुसार भित्री तयारीमा छौँ।
भनेपछि त अहिले त अब धान रोप्नेदेखि लिएर होइन, मकै छोडाउने मेसिनदेखि लिएर किसानहरूको लागि त धेरै सहज रूपमा आएको छ नि त, होइन?
हो,
किसानहरूको नि त्यो हात मजाले त्यो मकै छोडाएर हातको औँला सुन्नाउनु पर्ने अवस्था त छैन नि अहिले, होइन?
एकदम छैन। अहिले मकै छोडाउने केसमा भन्नुहुन्छ भने त एउटा सामान्य तपाईँको 10-12 हजार रुपियाँको एउटा क्रन्च सेलर भनेर पाइन्छ इलेक्ट्रिक, जुन चाहिँ तपाईँको एउटा मेसिनले तपाईँको लगभग 15-20 घरलाई पुग्छ, एउटा समूहलाई पुग्छ र त्यसले घन्टामा लगभग 500देखि 1000 केजीसम्म त्यसले एक घन्टामा मकै छोडाइदिन्छ एक घन्टामै।
हजुर। अनि एक घन्टामै है? अनि
भनेपछि हाम्रो उत्पादन कति हुन्छ र त्यो मेसिनको क्यापासिटी निकै ठुलो हुन्छ र मूल्य पनि अत्यन्तै सहज भनौँ न 10-12 हजारमा त अब भनौँ न आजभोलिका किसानहरूले, व्यवसायिक किसानले र त्यो 10-12 हजार तपाईँको 10-12वटा घर मिलेर पनि लिन सकिन्छ।
हजुर।
एक एक हजार रुपियाँ हालेर एउटा मेसिन लियो भने त्यो तपाईँको फेरि त्यसमा चाहिँ कम्पनीले एक वर्षको फुल वारेन्टी दिन्छ, त्यसमा सर्भिस पनि तपाईँको दिन्छ, त्यसमा फेरि सामान्य मेकानिकल त्यसमा ऊहरू समस्या आउँदैन।
हजुर।
त्यसकारण मकै छोडाउनेमा चाहिँ निकै नै अगाडि बढिसकेका छौँ हामीहरू।
अहिले त उत्पादन मात्रै बढ्नु पर्यो, होइन?
उत्पादन गरौँ।
उत्पादन बढ्नु पर्यो, त्यसलाई उपभोग गर्नेहरू त मेसिनहरू त बनिसकेका छन्। जस्तै अब धान कुट्ने मेसिनै भयो, होइन?
हजुर,
एउटाले घरमा पनि राखेर त्यसलाई अब धानको उत्पादन आफ्नो ठाउँमा छ भनेदेखि त त्यसलाई पनि प्रयोग गर्न सक्यो नि, होइन?
हो, त्यसको लागि एउटा कम्बाइन्ड मिल भनेर आएको छ।
हजुर।
विगत हामीले लगभग 6-7 वर्षदेखि नेपाली किसान माझ पठाइराखेका छौँ, सेवा दिइराखेका छौँ। त्यसको काम भनेको तपाईँको घरको सिङ्गल फेज थ्री फेज line पनि चाहिँदैन त्यसलाई, सिङ्गल फेज लाइनले मजाले सञ्चालन गर्न सकिन्छ।
हजुर हजुर।
त्यसको फेरि पर आवर क्यापासिटी पनि लगभग एक क्विन्टलदेखि लगभग 1.5 क्विन्टलसम्म सामान्य घरको लाइनबाट चलाउन सकिन्छ। त्यसलाई चाहिँ प्रायः हाम्रा किसानहरूले चाहिँ एउटा लघु उद्यमको हिसाबले भनौँ न एउटा हाम्रो महिला समूह, महिलाहरूले पनि त्यसलाई चाहिँ अत्यन्तै सहज तरिकाले चलाउन सक्ने भएको भएर र सबभन्दा हाम्रो अलिक पहाडी, अलिक उच्च पहाडी भूभागहरूमा त्यो मिल चाहिँ धेरै कोसौँ टाढा, लगभग तपाईँको 1 घन्टा 1.5 घन्टा बोकेर जानुपर्ने होइन, गाडीमा राखेर लानुपर्ने, त्यसले त्यो खालको असुविधालाई चाहिँ यो कम्बाइन्ड मिलले चाहिँ धेरै हदसम्म चाहिँ
हजुर। पक्कै पनि। अनि एकदमै हो।
सहयोग गरेको छ।
पहिला पहिलाका हाम्रो हजुरआमाहरूले भन्नुहुन्थ्यो, हामी त 12 बजी राति उठेर चाहिँ नि अब कुन बेला भाले बास र चाहिँ नि कलमा जाउँला भन्ने कुरा गर्नुहुन्थ्यो क्या, होइन? राँको बाल्दै कहिलेकाहीँ त राँके भूतले भेटाउँथ्यो भन्नुहुन्थ्यो। अब त्यो त हामीले त देखाएको छैन, होइन? अहिलेसम्म राति नउठेर नि होला, होइन?
हो, म आफैले स्वयं भोगेको छु, किनकि मैले पनि तपाईँको लगभग म 7-8 कक्षा पढ्दाखेरि साइकलमा हालेर हामी तपाईँको 3 किलोमिटर 4 किलोमिटर टाढा चाहिँ त्यो धान कुट्न जानु पर्थ्यो। चिउरा कुट्न चाहिँ तपाईँको 7-8 किलोमिटर तपाईँको राति तपाईँले भने जस्तो 4 बजे उठेर जाने र त्यो तिहारको समयमा अनि यो दसैँको समयमा चाहिँ निकै अप्ठ्यारो थियो त्यतिखेर।
हजुर। हो हो हो। है।
अहिले त्यो समय धेरै परिवर्तन भइसकेको छ अहिले।
अनि खोला तरेर भारी बोकेर कति गाह्रो हुन्थ्यो त्यतिखेर।
हो
अहिले मेसिनरी औजारले गर्दाखेरि कति सहज भएको छ, होइन?
हो
घर घरमै अब कल राख्न पाइयो, होइन? चिउरा कुट्ने भयो, तेल पेल्ने भयो, होइन?
हो हो
अहिले त अब गोरु जोत्नको लागि लाइन बस्नु पर्थ्यो। अब अहिले त मेसिनरी हजुरले भने जस्तै अघि त्यो पेट्रोल लगेर हाल्यो, त्यस पछाडि आफ्नो काम गर्यो, अफिस पनि भ्याउने, सबै भ्याउने, कति राम्रो काम हो किन?
हो सब हो, एकदम एकदम। तपाईँ
एकदमै एस. के. टि. नेपालले धेरै राम्रो काम गरेको छ।
हजुर, यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु हजुरलाई। राम्रो काम म आफूले भन्नुभन्दा नि तपाईँहरू अथवा किसानबाट नै त्यो एउटा हौसला पाएँ भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ म गर्व गर्छु।
हो हो, पक्कै पनि। किसानलाई नभनी नहुने कुराहरू केही छन्?
धेरै कुराहरू छन् त्यसको लागि चाहिँ अब भनौँ न यस्ता हामीले गर्ने आयोजना गर्ने नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाले गर्ने एक्जिबिसनहरूमा चाहिँ त्यो भ्रमण गर्न नछुटाउनुहोस् त्यहाँ, किनकि त्यहाँ सयौँ एस. के. टि. नेपाल जस्ता सयौँ स्टलहरू, पसलहरू, त्यो भनौँ न एक हिसाबले त्यो प्रदर्शनीकर्ताहरू हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूको फुर्सद छ भने हाम्रो डिलरहरू अथवा हाम्रो केन्द्रीय कार्यालय जुन अहिले भक्तपुरको तपाईँको यो राधे राधेमा छ, त्यहाँ आएर हेर्नुभयो भने हामीसँग सयौँ प्रकारका मेसिनरी औजारहरू, त्यसका विशेषताहरू, त्यसका मूल्यका कुराहरू पनि सहजै तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसका विशेषता, त्यसका फाइदा सबै कुराहरू लिन सक्नुहुन्छ।
हजुर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सङ्गमाजी, धेरै धेरै धन्यवाद र तपाईँको सम्पूर्ण यो हाम्रो किसान टिभीलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण इन्टायर टिमलाई नै म व्यक्तिगत तर्फबाट र मेरो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको महासचिवको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
किसान मित्रहरू, उहाँ हुनुहुन्थ्यो कृष्ण शर्मा, एस. के. टि. नेपालका प्रमुख हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा धेरै कुराकानीहरू राखिसक्नु भएको छ र तपाईँहरूलाई पनि धेरै कुराहरू जानकारी भइसकेको छ भन्ने जमर्को गरेको छु। र तपाईँहरूलाई केही त्यस्ता सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने हाम्रो टेलिभिजनको फोन नम्बरमा तपाईँले फोन गरेर पनि बुझेर एस. के. टि. नेपालमा चाहिँ गएर मेसिनरी औजारहरू किनेर लान सक्नुहुन्छ। पक्कै पनि मित्रहरू, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता गोमा पाण्डे पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।